रवि लामिछानेलाई जेलबाट छुटाउन हजारौं सहकारी पीडितहरूले नै हस्ताक्षर गरे। कांग्रेस एमालेको सदस्यता च्यात्दै दर्जनौं सांसदहरू राजसभामा प्रवेश। यो देखेर ओली देउबा सरकारको होस उड्यो, दुवैजना आत्तिए। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई छुटाउन हजारौं सहकारी पीडितले नै हस्ताक्षर गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला राजसभाले केही साता अघि मात्रै हस्ताक्षर अभियान सुरु गरेपछि रविलाई छुटाउन यति बेला हजारौं सहकारी पीडितहरूले हस्ताक्षर समेत गरेको पाइएको छ भने कांग्रेस एमालेको सदस्यता पत्र च्यात्दै यति बेला दर्जनौं सांसदहरू राजसभामा प्रवेश हुन थालेको बताइएको छ भने यो देखेर ओली देउबा निकै नै आत्तिन थालेको र दुवैजनाको होस नै उड्न थालेको यति बेला बताइएको छ। रवि लामिछानेले न्याय नै पाउनुपर्छ भनेर सहकारी पीडितहरूले नै रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि ओली देउबा नै यति बेला आत्तिन थालेको बताइएको छ भने रवि लामिछानेका लागि हामी लड्न तयार छौँ, रवि लामिछानेले जसरी हुन्छ न्याय पाउनुपर्छ, रवि लामिछानेका पक्षमा हामी सधैँ नै आवाज उठाइरहनेछौँ भन्दै सहकारी पीडितकर्ताहरूले हजारौं कार्यकर्ता बोकेर यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेको पाइएको छ भने रवि लामिछानेलाई हामी जसरी हुन्छ जेलबाट निकालेर छाड्छौँ, 2084मा रवि लामिछानेको पक्षमा हामी नै उभिनेछौँ र रवि लामिछानेको पक्षलाई अगाडि बढाएर तथा पार्टीलाई अगाडि बढाएर हामी देशलाई उन्नति प्रगतिको बाटोमा लानुपर्छ भनेर राजसभालाई हामी सहयोग गर्नेछौँ भन्दै यति बेला रवि लामिछानेका कार्यकर्ता लगायत रवि लामिछानेलाई सहकारी पीडित कार्यकर्ताहरूले यति बेला सहयोग गरेको समेत साथ सपोर्ट दिएको समेत पाइएको छ। रवि लामिछाने जस्तो निडर व्यक्ति, एउटा स्वच्छ भावना बोकेर आएको व्यक्ति जसले भ्रष्टाचारको व्यतिथि हटाउँछु भनेर लागि परेको छ, त्यसलाई नै अहिले राजनीतिक प्रतिशोध साधेर उमाथि निकै नै ठुलो रूपले षड्यन्त्र गरेर अहिलेको सरकारले उनमाथि व्यतिथि गरेको तथा रवि लामिछानेलाई जेलभित्र सडाउन अहिलेको सरकारले चल्खे तथा षड्यन्त्र सहित ठुलो रूपले राजनीतिक प्रतिशोध साधेर अहिलेको सरकारले ठुलो रूपले षड्यन्त्र गरिरहेकोमा सरकारप्रति आक्रोश बोक्दै सहकारी पीडितहरूले नै यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेका छन् भने अहिलेको सरकारलाई गम्भीर रूपले चेतावनी समेत दिएको पनि बताइएको छ। यदि सरकारले हामी सहकारी पीडितहरूलाई न्याय दिलाउनुपर्छ भने जीबी राई जस्ता ठुला व्यक्तिहरूलाई अहिलेको सरकारले लुकाउन चलखेल समेत गरिरहेको र नै सहकारी पीडित कार्यकर्ताहरूले आफै स्वयंले बताउन थालेका छन् भने जीबी राईलाई नेपाल ल्याएर हामीलाई सहयोग गर्नुहोस्, हाम्रो कार्यमा अगाडि बढाउनुहोस्, हामीलाई सहयोग तथा हामीलाई साथ सपोर्ट दिनुहोस्। रवि लामिछाने जस्तो निडर तथा स्वच्छ व्यक्तिलाई यसरी राजनीतिक प्रतिशोध साधेर अहिलेको सरकारले जेलभित्र हाल्न मिल्दैन तथा उनीमाथि ठुलो षड्यन्त्र पोख्नु हुँदैन भन्दा यति बेला सहकारी पीडित कार्यकर्ताहरूले स्वयं नै आफै नै बताउन थालेको पनि बताइरहेका छन्। राजसभाका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले हामीलाई कसै पनि आधारमा दुःख दिएका छैनन् भने उनले कुनै पनि आधारमा सहकारी पीडितहरूलाई न्याय दिनका लागि हामी लडिरहनुपर्छ भनेर रवि लामिछाने स्वयंले आफैले आह्वान गर्न थालेपछि र उनी विरुद्ध सहकारी पीडितहरूका लागि आफूले सधैँ नै दुःख खेपिरहेको रवि लामिछानेले बताउन थालेपछि यति बेला राजसभाका कार्यकर्ताहरूलाई साथ सपोर्ट दिन र रवि लामिछानेलाई साथ सपोर्ट दिन यति बेला रवि लामिछानेलाई जसरी हुन्छ जेलबाट छुटाउनै पर्छ भन्दै यति बेला रवि लामिछानेलाई छुटाउन हजारौं कार्यकर्ता तथा सहकारी पीडित कार्यकर्ताहरूले यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको पनि पाइएको छ भने यो देखेर कांग्रेस एमालेको सदस्यता पत्र च्यार्दै दर्जनौं सांसदहरू राजसभामा प्रवेश हुन थालेपछि राजसभा कार्यकर्ताहरू अघि बढ्न थालेपछि यति बेला ओली देउबा सरकारको होस नै उड्न थालेको बताइएको छ भने दुवैजना आत्तिन थालेको पनि प्रष्ट रूपमा बताउन थालिएको छ। कांग्रेस एमालेको सदस्यता च्यात्दै दर्जनौं सांसदहरू राजसभामा प्रवेश हुन थालेको र राजसभा जस्तो स्वच्छ पार्टी कुनै पनि छैन, राजसभा जस्तो पार्टीलाई हामीले अगाडि बढाउनुपर्छ भनेर कांग्रेस एमालेको सदस्यता पत्र च्यात्दै सांसदहरू दर्जनौं सांसदहरू राजसभामा प्रवेश हुन थालेको पनि बताइएको छ भने कांग्रेस एमालेको सदस्यता पत्र च्यात्ने हामीले सबैलाई सम्पूर्णलाई आह्वान पनि गरेका छौँ र रवि लामिछानेको पार्टीमा हामी सबै एकबद्धता जनाएर अब 2084मा रवि लामिछानेको पार्टीबाट हामी सबैले जित्नुपर्छ, रवि लामिछानेको पार्टीबाट हामी अगाडि बढ्नुपर्छ र रवि लामिछानेलाई दुःख सुखको सबैको साथमा हामीले साथ सपोर्ट दिनुपर्छ भन्दै यति बेला रवि लामिछानेका कार्यकर्ताहरूलाई सहयोग गर्दै यति बेला कांग्रेस एमालेको सदस्यता पत्र च्यात्दै यति बेला दर्जनौं कांग्रेस एमालेका सांसदहरू राजसभामा प्रवेश हुन थालेको पनि बताइएको हो। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत जनाएका छन् भने सहकारी पीडितहरूलाई पनि उनको पक्षमा आवाज उठाउन तथा उनको पक्षमा लड्न पनि डाक्टर अमरेश कुमार सिंहले आह्वान पनि गरेको बताएका छन्। उनी लगायत कांग्रेस एमालेका दर्जनौं सांसदहरू र सहकारी पीडितकर्ताहरू स्वयं हजारौं कर्ताहरूले राजसभा मुख्यालय घण्टीघर पुगेर।
हस्ताक्षर समेत गरेको पाइएको छ भने 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब बनाएको र विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार गरिरहेको आरोप लगाएको उनी तथा दर्जनौं सांसदहरू तथा हजारौं सहकारी पीडितहरूले यति बेला आरोप समेत लगाउन थालेको र अहिलेको सरकारमाथि पोखिन थालेको पनि बताएको छ भने तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सिंह लगायत हजारौं सहकारी पीडितकर्ताहरूले सहकारीको रकम ठूलो दलको नेताहरूले हिनामिना गरेको समेत जिकिर समेत गराएको तथा अहिलेको सरकारमाथि आरोप लगाएको पनि हजारौं पीडितकर्ताहरू लगायत अमरेश कुमार सिंहले प्रश्न पारेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछाने थुनामा जानुमा सरकारको हात नरहेको प्रतिक्रिया दिन थालेका छन् भने कैलालीमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले लामिछानेमाथि सरकारले प्रतिशोध लियो भन्ने कुरा निराधार रहेको पनि टिप्पणी समेत गरेका छन् भने विभिन्न किसिमका अपराध गर्यो भने सरकारलाई गाली गर्यो, सरकार अदालत होइन, अदालत थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन, ठगी गरेपछि अदालतले थुन्छ त, गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि पछि त्योलाई प्रतिशोध कि के के प्रतिशोध भन्यो उनले प्रश्न समेत गरेका छन् भने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राजसभा सभापति लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले उनीमाथि आफूले कुनै पनि प्रतिशोध नराखेको पनि दावी गरेका छन् भने बरु आफूले नै लामिछानेलाई स्थापित गरेको पनि उनको तर्क रहेको छ भने मैले बनाएको यो गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के के प्रतिशोध उनले भनेर प्रश्न समेत पारेका छन् भने लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै राजसभाले सञ्चालन गरेको हस्ताक्षर अभियानप्रति समेत प्रधानमन्त्री ओलीले कटाक्ष समेत गरेका छन्, असम्भव ढङ्गले बोलेका छन् भने तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ, 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन भयो भने म उहाँहरूलाई सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्र नराख्नुहोला। राजसभाले नागरिक पोसाक कर्मी कलाकार कर्मी लामिछानेको पक्षमा भनेर सङ्कलन गरिरहेको हस्ताक्षर कृत्य भएको आरोप प्रधानमन्त्री ओलीले लगाएका छन् भने 2-4 जनालाई सही गरायो, घर घरमा गएर दनादन दनादन हस्ताक्षर क्याम्पेन अहिले त कति लाख होलान् भन्छन्, ठ्याल्लै पारेर ओलीले समेत हेरेको पनि प्रष्ट रूपमा बताइएको छ। त्यसैगरी राजनीतिमा सामान्य अङ्कगणितको खेल मात्रै होइन भन्ने उनलाई सुरुमै लागेको थियो भने सभागृह जिल्लामा लामिछानेले त्यो बेला भनेका थिए, राजनीतिको फोहोर सफा गर्न जाँदा जाँदै त्यहाँ भएका फोहोरी र म केही समय उस्तै देखिन सक्छु होला, तर तपाईँहरू नझुक्किनु होला, मलाई केही समय दिनुहोला। लामिछानेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री रहने शासकीय व्यवस्था अङ्गीकार गर्ने जानकारी दिँदै नयाँ पार्टी घोषणा गर्दा नातावादा परिवारवाद निषेध गरेको बताएका थिए भने जुन कुरा पुराना दलले दोहोर्याउँदै आएका थिए उनले यो पनि भोगेका थिए कि नयाँ दल व्यवस्था परिवर्तनको मुद्दा लिएर आएको छैन, लामिछानेले भनेका थिए। हिजो टेलिभिजनमा प्रश्न समेत सोध्नेहरू गरेको थियो भने अहिले तिनै प्रश्नले अहिले सामाजिक सञ्जालमा चर्किन थालेपछि ओली सरकार अहिले घट्दो रूपले तल झर्न थालेको पनि बताइएको छ भने नभन्दै 4 मङ्सिरमा भएको निर्वाचनमा सहभागी सुशाल कीलको दलले चमत्कार गर्यो, 14 समानुपातिक सहित 20 सांसद लिएर राष्ट्रिय दल बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा तहल्का मचायो। वर्षौंदेखि राजनीतिमा असभ्य भएकाहरूका लागि यो आश्चर्यजनक विषयवस्तु बन्दै गयो। 5 महिनापछि तनहुँ क्षेत्र नम्बर 2 बाट 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचन भएपछि 20 वैशाखमा स्वर्णिम वाग्ले सांसदमा निर्वाचित समेत भए। यसरी ऊर्जा भइरहेको पार्टीभित्र म अमिलो बनाउनेहरूको अहंकार बढ्दै गएकाले केही रूपमा अगाडि बढाउन समेत लागि परेको र भ्रष्टाचारको व्यथिति हटाउन लागिरहँदा अहिले मैमाथि नै सरकारले राजनीतिक प्रतिशोध साधेर मलाई सडाउने काम गरेको छ भन्दै केपी शर्मा ओलीलाई लक्षित गर्दै यति बेला जेलबाट रवि लामिछानेले आह्वान गर्न थालेपछि अहिले राजसभा कार्यकर्ताहरू मैदानमा उत्रिन थालेको र सहकारी पीडितकर्ताहरू आफै स्वयं नै अहिले मैदानमा उत्रेर रवि लामिछानेलाई पार्टीमा सहयोग गर्न तथा हस्ताक्षर अभियानमा सहयोग गर्न यति बेला आह्वान पनि गर्न थालेको बताएको छ भने राजसभाले आफू उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुदलीय लोकतान्त्रिक पार्टी बनेको छ, पार्टीले हामी कसरी फरक छौँ भन्दै 8 बुँदामा जानकारी समेत दिएको पनि पाइएको छ भने त्यस्तै कुनै पनि बानामा कसैलाई टीका लगाएर उम्मेद्वारको टिकट नदिकन भ्राती सङ्गठन रहित कार्यरहित परिवर्तनशीलको नेतृत्व प्रणाली चुनेर व्यवस्था भनिए पनि केन्द्रीय सदस्य गणेश कार्कीले समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वार छान्ने प्रक्रिया प्रश्न समेत उठाएको यति बेला पाइएको छ भने केपी शर्मा ओलीलाई लक्षित गर्दै यति बेला आफ्नो सांसद पद छाड्दै काङ्ग्रेस एमालेको पार्टीकर्ताहरूले सदस्यता पत्र च्यात्दै यति बेला राजसभामा प्रवेश हुन थालेपछि गणेश कार्कीले अब काङ्ग्रेस एमालेको धज्जी उड्न थालेको पनि बताएका छन्। त्यसैगरी सभापति रवि लामिछाने निर्वाचित भएको 3 महिना नपुग्दै सभापति एवं गृहमन्त्रीको पद समेत गएको थियो भने सर्वोच्चले अदालतले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया नै थालनी समेत सांसदको उम्मेद्वार भएको भन्दै सर्वोच्च अदालतले उम्मेद्वार हुन अयोग्य हुने ठहर समेत गरेको थिएन। त्यति बेला रवि लामिछानेमाथि पहिले नै राजनीतिक प्रतिशोध हुन थालेको थियो भने रवि लामिछानेको प्रतिपक्षको आधारमा यति बेला केपी शर्मा ओली लागि परेको र रवि लामिछानेलाई फसाउन केपी शर्मा ओलीले ठूलो चलखेल नै समेत गर्न थालेको उहाँले आरोप समेत लगाउनु भएको पनि बताउनु भएको छ।
त्यसैगरी आज रवि लामिछानेमाथि उनीमाथि नागरिकता, राहदानी, सहकारी हुँदै गैर कानुनी सम्पत्ति आर्जन र सङ्गठित अपराधको मुद्दाले प्रश्न समेत उठ्ने गरेको छ भने यो त्यत्तिकै सामसुमी हुने व्यवस्था समेत रहेको बताएको छ भने त्यसो त पार्टी खोल्ने घोषणा गरेकै दिन रवि लामिछानेले बताएका थिए, मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन, मलाई थाहा छैन भने मलाई केही पनि थाहा छैन कि त्यसलाई के थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। रविले वैकल्पिक शक्ति अभ्यास जुन तागत देखाएका छन् त्यो प्रशंसकीय छ। यति छोटो समयमा ठुलो दललाई चेक दिन यो जरुरी थियो भने दलीय व्यवस्थामा दलीय स्वच्छ अभ्यास हुनुपर्छ, तर रासपा त्यसमा चुकेको विश्लेषण भइरहेको छ भने अर्थात् रवि लामिछानेमा त्यसमा चुके त्यसलाई अहिले पार्टीभित्र बाहिर विश्लेषण र टिप्पणी भइरहेको छ भने अब रविले भन्नुपर्छ, मैले दल बनाएँ, यहाँसम्म ल्याएँ, वैकल्पिक शक्तिको गोरेटो खने, मेरो क्षमता यही नै रह्यो। अब मैले आफूभन्दा क्षमतावान भिजनरी भएका व्यक्तिहरूलाई अहिलेको सरकारले चेतावनी पनि दिन मैले आफूले तथा आफ्ना पार्टीकर्ताहरूले यति बेला भनिरहेको पनि उहाँले प्रश्न उठाउने गर्नुभएको छ भने रविले त्यो उदारता देखाउलान्, तर आशंकामा दलभित्र मात्र होइन बाहिर पनि छ। तर रविको जेलमा आएको अभियानप्रति यति बेला रवि लामिछानेले राजनीतिक प्रतिशोध साधिएको अखण्डलाई हामीले खण्डन रूपमा गरेर यति बेला रवि लामिछानेको पार्टी कार्यकर्ताहरूलाई सहयोग गर्नुपर्छ तथा रवि लामिछानेको स्वच्छ विचारलाई यति बेला सबैले आह्वान गरेर रवि लामिछानेको पक्षमा उभिएर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्नुपर्छ भन्दै यति बेला सबै कार्यकर्ताहरूले भनेको यति बेला प्रश्न रूपमा बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।